Hello everyone, good morning, सेवा नमस्ते, welcome welcome back to my YouTube channel. आज चाहिँ धेरै दिनपछि चाहिँ मैले पनि भिडियो स्टार्ट गरिरहेको छु। अनि त्यही हो, घरमा अलिक अब बर्खायाम अनि बिजी बिजी थिएँ नि त, बिजी बिजी भएको कारणले चाहिँ मैले भिडियो बनाएको थिइनँ। अनि आज चाहिँ कोदो सुरु गर्नुपर्ने छ। अनि कोदो रोप्नलाई चाहिँ म आफै छु नि त, अनि मलाई पनि अलिकति साथमा कोही नभएपछि चाहिँ मलाई पनि अल्छी लाग्छ, त्यही भएर तपाईँहरूको साथ लिइरहेको छु। अनि कान्छी बहिनी अस्तिसम्म थिएँ, अनि अहिले चाहिँ ऊ गइसक्यो नि त उता, अनि आफ्नै कामतिर आफ्नै काम विशेषले गइसक्यो, अनि म मात्रै घरमा छु। अनि त्यही भएर चाहिँ तपाईँहरूसँगै काम गरौँ भनेर चाहिँ आज मैले भिडियो स्टार्ट गरिरहेको छु। हाम्रोतिर चाहिँ मकैबारीमा कोदो रोप्नुपर्ने हुन्छ नि त, अनि त्यही भएर कोदो रोप्ने सिजन छ हाम्रोतिर चाहिँ। गाउँमा सबै अहिले चाहिँ यो असार साउनमा चाहिँ सबैतिर कोदो रोप्ने सिजन छ नि त, अनि सबै कोदो रोप्दै हुनुहुन्छ। अनि त्यही भएर चाहिँ मैले पनि आजदेखि चाहिँ कोदो रोप्न स्टार्ट गर्छु भनेर चाहिँ मैले सोचिरहेको छु। अनि भिडियो पनि बनाउँछु। अब म मात्रै छु नि त, अनि अब आफै भएपछि त कस्तो लाग्छ क्या, अब आफै भएपछि त अल्छी लाग्छ नि त। अनि त्यही भएर तपाईँहरूको सहारा लिइरहेको छु। अनि हाम्रोतिर चाहिँ कोदो चाहिँ जे होस् मकैबारीमा रोप्छौँ। अनि मकैबारीमा रोप्दाखेरि चाहिँ अब त्यो कस्तो क्या, कस्तो कस्तो त्यो मकैको बोटमा यस्तो कि उयो हुन्छ नि, त्यही भएर चाहिँ तपाईँहरूसँगै म आज चाहिँ कोदो रोप्छु भनेर चाहिँ सोचिरहेको छु। चाहिँ म पनि जानुपर्ने हुन्छ। अनि त्यही हो, अब बेसी गएर बिउ उखालेर रोप्नु, आफै एकजना मात्रै भएपछि काम छैन। मेरी आमा, मेरी आमा, गुड मर्निङ। गुड मर्निङ छ तपाईँलाई। अनि के छ तपाईँको हल्दी चल्दी, भन्नुहोस्। भन्नुहोस् मेरी आमा। त्यही हो, अब चाहिँ म घर लाग्नुपर्ने हुन्छ। खोइ मेन कोदाली? यस्तो घाम छ कि, यस्तो घाम छ कि बिहान बिहान 7, 7:30 बजिरहेछ। 7 बजी यस्तो घाम छ। यस्तो घाममा कसरी काम गर्नु? अब मैले चाहिँ कोदाली खोज्नुपर्ने हुन्छ। कोदाली खोज्छु, यहाँ कहाँ छ? बाबाले ल्याउनु भएको थियो। मैले चलाउँदै गरेको कोदाली, मलाई मैले चलाउँदै गरेको कोदाली भएन भने चाहिँ मलाई अलिक जागर चल्दैन नि त। त्यही भएर कोदाली लगेँ, यहाँको कोदाली लगेर जानुपर्ने हुन्छ। अनि तपाईँहरूलाई एउटा कुरा देखाउँछु, के भने नि, म यहाँ अचम्म भइरहेको छु क्या, एउटा कुरा, एउटा लहराले चाहिँ कसरी थाम्छ होला क्या यति धेरै बच्चा।
समझ रहे हो? समझ रहे हो आप?
यति धेरै बच्चा जन्माइरहेछ, यो एउटा लहराले कसरी चाहिँ थाम्छ होला यसलाई? हेर्नुहुन्छ, म तपाईँहरूलाई देखाउँछु ल। यहाँ हेर्नु, यहाँ माथि पनि फलेको छ त्यो सानो, यहाँ पनि फलिरहेछ, यहाँ फलिरहेछ, यहाँ फलिरहेछ, यहाँ फलिरहेछ, यता फलिरहेछ, यसरी। यो एउटा लहराले कसरी यो सबै फलेको बेला औँलाले देखाउनु, तपाईँहरूको थाहा छ कि छैन? यसरी औँलाले कुनै पनि फलफुललाई यसरी औँलाले मात्रै देखायो भने कुहिन्छ अरे। म कुहाइदिन्छु ल, तर हाम्रो होइन नि यो काँक्रा, यो काँक्रा चाहिँ दिदीहरूको, तर म कुहाइदिन्छु ल। मेरो औँलाले देखाउँछु, तर कुहिन्छ कि होइन, तर एउटालाई मात्रै देखाउँछु, फेरि गाली गर्नुहुन्छ। सबैभन्दा ठुलो छ नि, त्यसलाई देखाउँछु ल। साँच्ची होला हौ, त्यसो भन्नुहुन्थ्यो। आज चाहिँ मैले पनि यसो यो कुरा चाहिँ सत्य हो कि होइन भनेर चाहिँ मैले पनि यसो ट्राई गरिरहेको छु। तर यो म छक्कै पर्छु, यसरी फल्यो भने, तर अर्कोमा चाहिँ फलेको छैन होइन, यो यसमा चाहिँ कसरी फल्यो त्यसरी? एक्लै पछि फलेको छ, फलेको छ, फलेको छ। सबैभन्दा ठुलोलाई मैले औँलाले देखाएँ, कुहियो भने मलाई मार्नुहुन्छ। आमा, भाले लिन आउनुभएको? हँ? मैले औँलाले देखाएको भनेको मम्मीले कुहिजाला भन्नुहुँदैछ। त कुहिन्छ कि होइन? म पनि हेर्छु, हेरौँला कुहिन्छ कि होइन। कुहियो भने चाहिँ यो भनाइ चाहिँ सत्य रहेछ भनेर सोध्छु।
नभए चाहिँ काम छैन त्यो भनाइ भनाइमै सीमित छ भनेर सोचौँला। अब चाहिँ म चलिदिनु पर्ने हुन्छ। त्यही हो, बेसी गएर मेरी आमालाई बिदाबारी माग्नु पर्यो। मेरो आमासँग बिदाबारी मागौँ ल।
बिदाबारी माग्दा बेला भइसक्यो, कतिखेर ल है।
म गएँ ल, बस्नु, म गएँ है। जानु कि नजानु?
बस्नु अलि।
ल म गएँ अब, लागे बेसीतिर लागे लागे है लागे। ओ चाहिँ लागे, अब बेसीतिर लागे। अहिले मेरो सवारी चाहिँ फेरि राति चाहिँ हुन्छ है घरमा यहाँ, नभए दिनभरि चाहिँ बेसीतिरै हुन्छु, राति चाहिँ मेरो सवारी यहाँ हुन्छ। त्यही हो, अब चल्दिन्छु। सो साथीहरू, मैले चाहिँ बिउ उखाल्नु पर्ने हुन्छ। हिजो अस्ति मात्रै बहिनीसँग छरेको जस्तो लाग्छ, तर यहाँ रोप्ने बेला भइसक्यो। हेर्नु न, यस्तो राम्रो छ कि बिउ, यति राम्रो भएको छ। आकाश उस्तै कति राम्रो खोलेको छ। यस्तो काम गरे नगर्दाखेरि यस्तो पसिना आउँछ, के गर्नु अब बिउ उखाल्नु पर्ने हुन्छ मैले। कति धेरै गर्मी हो, आमामामा, गर्मीले त मरिन्छ होला हौ। अरूहरू चाहिँ दुई हातले पनि उखाल्नुहुन्छ, तर मलाई चाहिँ आउँदैन, त्यही भएर एक हात मात्रै चल्छ मेरो चाहिँ। मलाई दुई हातले चाहिँ अप्ठ्यारो लाग्छ क्या, त्यही भएर चाहिँ म दुई हात चाहिँ चलाउँदिनँ। अरूहरू ठुल्ठुलो मान्छेहरू चाहिँ दुई हात पनि चलाउनुहुन्छ अनि छिटो छिटो गर्नुहुन्छ। अनि फेरि म चाहिँ मुठा चाहिँ सासानै बनाउँछु, किनभने अब सासानो बनायो भने छिटो सक्छ अनि कुल्चिँदैन नि त, नभए त मकैबारीमा फेरि उयो हुन्छ क्या, सबै कता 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 हुन्छ नि त। अनि त्यही भएर चाहिँ म ठिक्क ठिक्कको मुठा बनाउँछु, दुईचोटिमा चाहिँ सकोस् न एक मुठा, त्यस्तो बनाउँछु। अनि अरूहरू चाहिँ ठुल्ठुलो बनाउनुहुन्छ क्या, फेरि त्यस्तो चाहिँ मलाई नमजा लाग्छ, सबै छरिन्छ नि त त्यस्तो। यस्तो राम्रो छ बिउ चाहिँ, तर रोप्ने मान्छे चाहिँ म मात्रै छु। अरू चाहिँ बाबा पनि अरू अरू काम गर्दाखेरि ठिक्क, अनि म मात्रै रोप्छु। तर मलाई कोदो रोप्नु चाहिँ फेरि कहिले दुख्यो चाहिँ भन्दिनँ है, हात औला दुखे पनि शीतल हुन्छ नि त। हामी चाहिँ मकैबारीमा रोप्छौँ, त्यही भएर शीतल हुन्छ। अनि त्यही भएर चाहिँ फेरि यस्तो खनेको खनेको गर्नु पर्दैन, एकछिन खन्यो अनि एकछिन रोप्यो, फेरि अल्छी लाग्यो भने खन्यो फेरि रोप्यो है। त्यही भएर चाहिँ मलाई चाहिँ कस्तो यति धेरै पानी परेर पनि अनि साह्रो छ त हौ उखाल्न। त्यो उखालियो मैले, त्यति बज्यो जति उखाल्नु भयो। लानु पर्ने हुन्छ, डोकोमा हाल्छु, डोकोमा हाल्छु अब चाहिँ।
मैले यति उकालो यति। यस्तो ठाउँमा कसरी अब रोप्नु? यो सफा गर्नु मलाई अल्छी लाग्छ क्या। सफा गर्नु चाहिँ अलिक गाह्रो छ। सो साथीहरू, म चाहिँ घर पनि आइसकेँ। अनि म चाहिँ यहाँ खाना खाइसकेँ। अनि त्यही भएर चाहिँ सुत्नलाई म यहाँ रुममा आइरहेको छु। अनि मैले चाहिँ कोदो रोपेको चाहिँ भिडियो बनाउनु पाइनँ, किनभने चाहिँ मेरो मोबाइलमा चाहिँ चार्ज सक्यो नि त। अनि त्यही भएको कारणले चाहिँ मैले भिडियो बनाउनु पाइनँ। अनि त्यही हो, अब म कोदो सकुन्जेल चाहिँ भिडियो पनि बनाउँदिनँ होला, किनभने अब म मात्रै छु नि त। म मात्रै भएपछि चाहिँ गोड्नु आफै, खन्नु आफै, अनि त्यो मकैको पात झिक्नु आफै अनि रोप्नु आफै, अनि बिजी बिजी हुन्छु नि त, त्यही भएको कारणले चाहिँ म भिडियो बनाउँदिनँ होला। अनि पछि अब रोपिसकेपछि मैले कति रोपेँ म आफैले भनेर चाहिँ म तपाईँहरूलाई देखाउँछु। अनि अहिले हाम्रोमा चाहिँ कोदो रोप्ने सिजन छ नि त जताततै, अनि अरूहरूको त आधी उधी भइसक्यो, अनि हाम्रो चाहिँ भर्खर स्टार्ट गरेको नि त। अनि त्यही भएर चाहिँ म अब सकेपछि मात्रै भिडियो बनाउँछु, कति रोपेँ भनेर चाहिँ तपाईँहरूलाई देखाउँछु। अनि त्यही हो, अब कामको सिजन छ नि त, मुठी खाएन मुरी उब्जाउने भन्छन् अहिलेको सिजनलाई चाहिँ, बर्खायामको सिजनलाई चाहिँ। अनि त्यही भएर चाहिँ रोप्नु त पर्यो आफै भए पनि होइन। अनि त्यही हो, अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै मेरो भिडियोलाई पनि यहाँ इन्ड गर्न चाहन्छु। Bye bye.